नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
J Steel FE 500, FE 500D. Bijia Cement master builder OPC Cement, building your future.
Hero hero super Splendor, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो।
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको glow, glow and lovely.
Yes, Yamaha.
सत्ता गठबन्धनले महानगरपालिका र उपमहानगरको भागबण्डा टुङ्ग्यायो। केन्द्रीय सहमतिको निर्णय र अनिवार्य रूपमा पालना गर्नका लागि सर्कुलर जारी गरिने। एमालेलाई पैसामा खरिद गर्न सम्भव नभएको एमाले अध्यक्ष ओलीको दावी। अनुचित प्रलोभनमा आफ्नो पार्टीले छेउ समेत पर्न नदिने जिकिर। युक्रेनी सेनाका कमान्डरद्वारा विश्व समुदायसँग सहयोगको माग। यो अन्तिम समय समेत हुन सक्ने भन्दै त्यहाँ रहेका घाइते र गैर सैनिकलाई बाहिर निकालिदिन आग्रह। र राष्ट्रिय पुरुष कबड्डी प्रतियोगिताको उपाधि आर्मीलाई। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सत्तारूढ गठबन्धनको बैठकले 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिकाको भागबण्डा टुङ्गाएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको शीर्ष नेताहरूको बैठकले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिकामा भागभण्डा गरेको हो। भागभण्डा अनुसार नेपाली कंग्रेसले काठमाडौँ, ललितपुर र विराटनगर महानगरपालिकाको प्रमुख पाएको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। त्यसैगरी कंग्रेसले वीरगञ्ज, भरतपुर र पोखरा महानगरपालिकामा भने उपप्रमुख पाएको छ। त्यस्तै धरान, इटहरी, कलैया, बुटवल, तुलसीपुर, नेपालगञ्ज र धनगढी उपमहानगरपालिकामा कंग्रेसले नै प्रमुख पाएको छ भने जितपुर, सिमरा, घोराही र हेटौँडा उपमहानगरपालिकाको उपप्रमुख पनि कंग्रेसलाई दिइएको मन्त्री कार्कीले बताउनुभयो। भागबण्डा अनुसार नेकपा माओवादी केन्द्रले भरतपुर महानगरपालिकाको प्रमुख पाएको छ भने ललितपुरको उपप्रमुख पाएको छ। त्यसैगरी जितपुर, सिमरा र घोराही उपमहानगरपालिकाको प्रमुख र धरान तथा धनगढीको उपप्रमुख पाएको समेत मन्त्री कार्कीले बताउनुभयो। त्यस्तै नेकपा एकीकृत समाजवादीलाई पोखरा महानगरपालिकाको प्रमुख दिइएको छ भने काठमाडौँको उपप्रमुख पद दिएको छ। त्यस्तै हेटौँडा उपमहानगरपालिकाको प्रमुख र इटहरी, बुटवल र तुलसीपुरको उपप्रमुख पनि एकीकृत समाजवादीलाई परेको छ। जनता समाजवादी पार्टी जसपा नेपाललाई वीरगञ्ज महानगरपालिकाको प्रमुख र विराटनगरको उपप्रमुख भागमा परेको छ। त्यस्तै जनकपुर उपमहानगरपालिकाको प्रमुखका साथै कलैया र नेपालगञ्जको उपप्रमुखमा पनि जसपा नेपालको भागमा परेको मन्त्री कार्कीको भनाइ छ। गठबन्धनले यसअघि नै जारी गरेको मापदण्ड सहमतिको मर्म र भावना अनुसार सम्बन्धित समितिहरूको बैठक बसेर अविलम्ब सिट बाँडफाँड तथा उम्मेद्वारहरूको चयन गर्न निर्देशन पनि दिएको छ। सहमति हुन नसकेका ठाउँहरूमा गठबन्धन भित्रैबाट प्रतिस्पर्धा गर्ने समझदारी समेत बनेको सञ्चार तथा सूचना प्रविधि मन्त्री कार्कीले जानकारी दिनुभएको छ। यसबीच गठबन्धनमा केन्द्रमा भएको निर्देशन र सहमति तथा निर्णयलाई अविलम्ब कार्यान्वयन गर्न र पालना गर्न पनि पार्टी तहमा जिल्लागत रूपमै सर्कुलर जारी गरिने भएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीलाई पैसामा खरिद गर्न सम्भव नभएको बताउनु भएको छ। स्थानीय तह निर्वाचनको तयारी भइरहँदा अध्यक्ष ओलीले अनुचित पैसा, अनुचित कारोबार, अनुचित प्रलोभन र अनफेयर खालको कुनै पनि गतिविधिहरूलाई आफ्नो पार्टीमा छेउ समेत पर्न नदिने दावी गर्नुभयो। आज ललितपुरको गोदावरी स्थित सनराइज सभा हलमा आयोजित युवासँग म अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष ओलीलाई एक युवाले एक मेहनती युवा र 7 करोड रकम दिने मध्ये कसलाई चुनावमा टिकट दिनुहुन्छ भनी प्रश्न गरेका थिए। सोही प्रश्नको जवाफ दिने क्रममा उहाँले एमालेलाई कुनै पनि खालको प्रलोभनमा पर्न सम्भव नभएको प्रतिक्रिया दिनुभयो। अध्यक्ष ओलीले राजनीतिमा सहभागी हुन सबैलाई मैदान खुल्ला रहेको पनि बताउनु भएको छ। यसमा तोकिएको खेलाडी नहुने हुनाले सबैले भाग लिन पाउने अध्यक्ष ओलीको तर्क छ। अध्यक्ष ओलीले प्रति युनिट 34 रुपैयाँ घाटामा भारतबाट विद्युत खरिद गर्नेहरूको फोटोलाई लिएर भोट माग्न हिँड्ने पार्टीहरू सत्ता गठबन्धनमा रहेको भन्दै कटाक्ष गर्नुभयो। केही दिन अघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो फेसबुक स्ट्याटसमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको फोटोसहित चुनावी प्रसार सामग्री पोस्ट गरेर तत्काल हटाउनु भएको थियो। अध्यक्ष ओलीले मुलुकको समृद्धि र विकासका साथ र सहयोगको अपेक्षासहित आफूले युवाहरूसँग अन्तर्क्रिया कार्यक्रम सुरु गरेको र यसलाई हरेक वर्ष निरन्तरता दिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। यसबीच कार्यक्रममा युवाहरूले आयात प्रतिस्थापन हुने गरी ठोस कार्यक्रम ल्याउन संविधानले व्यवस्था गरेको मौलिक हक अधिकारको कार्यान्वयनमा विशेष ध्यान दिन पनि ओलीलाई आग्रह गरेका थिए। यस्तै नेकपा एमाले 3वटा पार्टीसँग चुनावी तालमेल गर्न पनि निर्देशन दिएको छ। जिल्ला इन्चार्ज तथा अध्यक्षहरूलाई महासचिव शङ्कर पोखरेलले पत्र नै पठाएर स्थानीय तहमा चुनावी तालमेल गर्न निर्देशन दिनुभएको एमाले जनाएको छ। एमाले पठाएको पत्रमा राप्रपा नेपाल परिवार दल र राष्ट्रिय जनमोर्चाको केन्द्रीय समन्वय परिषदसँग सहकार्य गर्न निर्देशन जारी गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको छ। जम्मा 4 पेज लामो घोषणापत्रमा राप्रपाले सुशासन, शिक्षा, स्वास्थ्य, कृषि तथा पशु, खानेपानी, कर व्यवस्था तथा युवा तथा खेलकुद लगायतका विषयमा पार्टीले गर्न सक्ने कामका सन्दर्भमा स्पष्ट गरिएको छ। जसअनुसार हाल कायम स्थानीय करको दर परिमार्जन गरी 50% सम्म स्थानीय कर कटौती गरेर न्यूनतम करको व्यवस्था गर्ने राप्रपाले घोषणा गरेको छ। स्थानीय तहले जथाभावी कर असुलेको गुनासो भइरहेको बेला राप्रपाले करको दर घटाउने घोषणा गरेको हो। यस्तै रोजगारमूलक उद्योग स्थापना गर्नेलाई भौतिक पूर्वाधार निर्माणमा सहयोग तथा 10 वर्षसम्म स्थानीय कर छोड दिने पनि घोषणा राप्रपाले गरेको छ। महिलाद्वारा सञ्चालित साना तथा घरेलु उद्योग व्यवसायमा 12 वर्षसम्म स्थानीय कर छोड दिने पनि राप्रपाको घोषणापत्रमा उल्लेख गरिएको छ। सबै नागरिकलाई निशुल्क स्वास्थ्य बीमा गर्ने, सुत्केरी सेवा तथा निम्न आय भएका सुत्केरीहरूलाई 3 महिनासम्म मासिक रूपमा 3000 भत्ता दिने घोषणा पनि राप्रपाले गरेको छ। प्रत्येक किशोरीलाई पाठेघर क्यान्सर विरुद्धको खोप दिने जस्ता कार्यक्रम पनि राप्रपाको घोषणापत्रमा उल्लेख गरिएको छ। स्थानीय तह निर्वाचनका लागि जनता समाजवादी पार्टी जसपाले पनि आजै घोषणापत्र सार्वजनिक गरेको छ। पार्टीको घोषणापत्रमा प्रत्येक पालिकामा चक्रपथ निर्माण गर्ने, पार्टीको पानीको महसुल 200 रुपैयाँसम्म मिनाहा गर्ने पनि घोषणापत्रमा समावेश छ। घोषणापत्रमा समुन्नत संघीय समाजवादको सिद्धान्तबाट प्रशिक्षित तथा निर्देशित सुशासन, सहभागिता र समावेशी विकासको मार्गबाट समृद्ध नेपाल निर्माण गर्ने पार्टीको मुख्य लक्ष्य र कार्यभार भएको उल्लेख छ। माध्यमिक विद्यालय तहसम्मको शिक्षालाई व्यावहारिक रूपमा नै निशुल्क र गुणस्तरीय बनाइनेछ। प्रारम्भमा एक पालिका एक मोडल स्कुलको अवधारणा पनि कार्यान्वयन गरिनेछ। सबै विद्यालयहरू कम्प्युटर शिक्षा दिइने भएको छ, घोषणापत्रमा भनिएको छ। पार्टीले अर्थतन्त्रको सञ्चालन र विकासमा निजी क्षेत्र, राज्य क्षेत्र, सहकारी क्षेत्र र सामुदायिक क्षेत्रको भूमिकाको गतिशील सन्तुलन कायम गर्ने प्रतिबद्धता समेत गरेको छ। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले कंग्रेसलाई कसैको बैशाखी लिएर अगाडि जानुपर्ने आवश्यकता नभएको बताउनु भएको छ। बुधबार नेपाल विद्यार्थी संघ उपत्यका क्याम्पस इकाइहरूको संयुक्त आयोजनामा काठमाडौँमा आयोजित स्थानीय निर्वाचनमा नेविसंघको भूमिका र पार्टीको दायित्व विषयक विचार गोष्ठीमा बोल्दै नेता कोइरालाले आगामी निर्वाचनमा नेपाली कंग्रेसलाई कसैको बैशाखीको आवश्यकता नपर्ने बताउनु भएको हो। उहाँले निर्वाचनमा कंग्रेस एक्लै लडे पनि गन्तव्यमा पुग्न सक्ने बताउनुभयो। नेता कोइरालाले नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठकको निर्णय विपरीत गठबन्धनका शीर्ष नेताहरूको बैठक बसेर जिल्लामा निर्णय पठाएको समेत दावी गर्नुभएको छ। उहाँले 36 लाख नयाँ मतदाता थपिएको उल्लेख गर्दै नयाँ मतदातालाई कंग्रेस बनाउन नसकेमा कांग्रेस कमजोर हुने समेत बताउनु भएको छ। यस्तै नेपाली कंग्रेसका नेता मिनेन्द्र रिजालले पनि कम्युनिस्ट पार्टी बीचको लडाईँमा कंग्रेस सहभागी बन्न नहुनेमा जोड दिनुभएको छ। आज नेपाल विद्यार्थी संघकै स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले स्थानीय निर्वाचनमा कंग्रेसले गठबन्धन गरेर जान नहुनेमा जोड दिनुभएको हो। नेता रिजालले स्थानीय निर्वाचनमा राम्रो परिणाम आएको खण्डमा पुनः कम्युनिस्ट पार्टीहरू एकजुट भएर आफ्नो सरकार बनाउने भन्दै उहाँले कंग्रेसले गठबन्धन नगरी स्थानीय निर्वाचनमा भाग लिएको खण्डमा देश दुर्घटनाबाट जोगिने जिकिर गर्नुभयो। नेता रिजालले एक्ला एक्लै निर्वाचनमा जाँदा कंग्रेसलाई केही सिट कमी आए पनि देशको भलो हुने जिकिर गर्नुभयो। यस्तै कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गर्नुभएको छ। मन्त्री शर्माले अर्थमन्त्री शर्माले निलम्बन गरेका नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई सर्वोच्च अदालतले मंगलबार अल्पकालीन अन्तरिम आदेश दिएर काममा फर्कन भनेपछि विश्वप्रकाश शर्माले उहाँको राजीनामा माग्नु भएको हो। उहाँले सामाजिक सञ्जाल ट्विटरमा समेत उल्लेख गर्दै पूर्व अर्थमन्त्री महेश आचार्यको फोटो पोस्ट गर्दै लेख्नु भएको छ, समयले सम्झना गरिरहेको छ कंग्रेस नेता महेश आचार्यलाई, जसले आफ्नो प्रस्तावमा सरकारले गरेको गभर्नर विदाईको निर्णय अदालतले उल्टाएपछि अर्थमन्त्रीबाट राजीनामा दिनुभयो। बेला बेला यस्ता तस्बिर पोस्ट गर्न पाइयोस् र भन्न सकियोस्, नैतिक मूल्यको प्रस्तुतिले नै सुन्दर बन्दै जान्छ राजनीति, उहाँको लेख छ। विश्वप्रकाशले नाम नलिई यसरी राजीनामा माग गर्नुभएको हो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सर्वोच्च अदालतको आदेश समग्र प्रणालीको पक्षमा आएको बताउनु भएको छ। सर्वोच्च अदालतको आदेशबाट निलम्बन फुकुवा भएसँगै मंगलबार फुकुवा भएसँगै आज राष्ट्र बैंक पुग्नुभएका गभर्नर अधिकारीले अदालतको आदेश समय सिस्टमका पक्षमा आएको समेत बताउनु भएको छ। उहाँले निलम्बन पसेका दिनमा आफ्नो पक्षमा भन्दा पनि समग्र प्रणालीको पक्षमा बोली दिनेहरूप्रति आभार व्यक्त गर्नुभएको छ। सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश प्रणालीको पक्षमा आएको भन्दै गभर्नर अधिकारीले आगामी दिनमा आउने आदेश पनि आफ्नो पक्षमा आउने आशा व्यक्त गर्नुभयो। आगामी दिनमा आफूले पेश गरेको निवेदनमाथि थप सुनवाई गर्दै जाँदा नेपाल राष्ट्र बैंक केन्द्रीय बैंकको स्वायत्तता, मौलिक नीति, मौलिक स्थायित्व, आर्थिक स्थायित्व सम्बन्धमा यसरी सन्देशहरू आउने आशा राखेको अधिकारीको भनाइ छ। गभर्नर अधिकारीले आफू एउटा माध्यम मात्रै भएको समेत जिकिर गर्नुभयो। अर्थ मन्त्रालय र राष्ट्र बैंक बीच गरिने काममा कुनै किसिमको आग्रह र पूर्वाग्रह राखेर नगर्ने समेत बताउनु भएको छ। चैत 24 गते मन्त्री परिषद बैठकले गभर्नर अधिकारीलाई निलम्बन गरेको थियो। गभर्नर अधिकारी विरुद्ध विभिन्न आरोप लगाउँदै मन्त्री परिषदले पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन गरेको छानबिन समिति गठन गरेसँगै निलम्बनमा पर्नु भएको थियो। गभर्नर अधिकारीले वैशाख 4 गते आइतबार सर्वोच्च अदालतमा रेट निवेदन दिनुभएको थियो भने गभर्नर अधिकारीको निवेदनमा सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद फुयालले सरकारको निर्णय कार्यान्वयन नगर्न र गभर्नरका रूपमा काम गर्न दिन मंगलबार अल्पकालीन अन्तरिम आदेश जारी गर्नुभएको बताइएको छ। निवेदनमाथि वैशाख 13 गते अन्तरिम आदेशका लागि सुनवाई गर्न पेशी समेत तोकिएको छ। नेपालमा आज थप 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2528 जनाको PCR परीक्षणमा 9 जना र 1339 जनाको एन्टिजेन परीक्षणमा 4 जना गरी कुल 13 जनामा कोरोनाको संक्रमण पुष्टि भएको हो। 24 घण्टाको अवधिमा कोरोनाबाट थप 25 जना निको भएका छन् भने हाल देशभर 318 जना सक्रिय संक्रमित छन्, जसमध्ये 314 जना होम आइसोलेसनमा रहेका छन्, 4 जना संस्थागत आइसोलेसनमा छन् भने कोरोनाका बिरामीमध्ये 1 जना आइसियु र भेन्टिलेटरमा कोहीको पनि उपचाररत छैनन्। बुधबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,860 जना पुगेको छ भने यो सँगै नेपालमा मृत्यु हुनेको संख्या पनि 11,951 जना पुगेको छ भने 9,66,424 जना कोरोना संक्रमण मुक्त भएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक।
कालिका समाचारको साथमा
Steel FE500, FE500D. Bijiya Cement master builder OPC cement, building your future.
Hero hero super Splendor, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो।
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
Yes, Yamaha.
सत्ता गठबन्धनले महानगरपालिका र उपमहानगरको भागबण्डा टुङ्ग्यायो। केन्द्रीय सहमति निर्णय र पालनाहरू अनिवार्य रूपमा पालना गर्न सर्कुलर समेत जारी गरिने। एमालेलाई पैसामा खरिद गर्न सम्भव नभएको एमाले अध्यक्ष ओलीको दावी। अनुचित प्रलोभनमा आफ्नो पार्टीले छेउ समेत नदिने जिकिर। युक्रेनी सेनाका कमान्डरद्वारा विश्व समुदायसँग सहयोगको माग अन्तिम समय समेत भएको हुन सक्ने भन्दै घाइते रहेका सैनिक र गैर सैनिकलाई बाहिर निकालिदिन आग्रह। र राष्ट्रिय पुरुष कबड्डी प्रतियोगिताको उपाधि आर्मीलाई।
लिउ लिउ बाबु, के लिउ?
यो नयाँ वर्षमा मन खोलेर आफ्नो भावना व्यक्त गर्नुहोस्। यही अवसर हो दूरीलाई कम गरी अझ बढी नजिकिने। यो समय हो घर घरमा खुसियाली छाउने।
Happy new year.
Happy New Year मामु।
Happy new year.
यो नयाँ वर्षलाई अझै विशेष बनाउनुहोस्। टन्नै डेटा र एन्डलेस टक टाइम भएको नयाँ कम्बो प्लान्स र हरेक रिचार्जमा आउने बोनस डेटाको साथ नयाँ वर्ष, नयाँ पोसिबिलिटिज।
Yes, Yamaha.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। नेपाल पत्रकार महासंघ चितवनले पालिकाका उम्मेद्वारहरूलाई 15 बुँदे सुझाव दिएको छ। पत्रकार तथा मिडियाको विकासमा केन्द्रित हुने गरी पालिकाहरूले प्राथमिकतामा राख्न समेत महासंघले सुझाव दिएको हो। प्रेस चौतारी नेपाल चितवनले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा महासंघ चितवनका अध्यक्ष नारायण प्रसाद अधिकारीले मिडिया मैत्री ऐन कानून र नीति निर्माण गर्न समेत आग्रह गर्नुभयो। एमालेबाट भरतपुर महानगरको मेयर उम्मेद्वार विजय सुवेदीलाई 15 बुँदे सुझाव दिएको हो। चितवनले संचार क्षेत्रमा उल्लेखनीय फड्को मारेकाले जनतासँग सूचनाको पहुँच बढाउन मिडियालाई सशक्त बनाउनु पर्नेमा जोड दिनुभयो। भरतपुरमा आम संचार प्रतिष्ठान निर्माण गर्न अब बन्ने जनप्रतिनिधिहरूले विशेष प्राथमिकतामा राख्नुपर्नेमा पनि उहाँले जोड दिनुभएको छ। 2074 असोजमै चितवनमा प्रतिष्ठान बनाउने महासंघको निर्णय भए पनि जग्गा नपाउँदा सो योजना कार्यान्वयन हुन सकेको छैन। आम संचार सम्बन्धी अध्ययन, अनुसन्धान र प्रशिक्षणका लागि प्रतिष्ठानले सघाउने अपेक्षा समेत लिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपालले ऊर्जा सुरक्षाका लागि सामूहिक प्रतिबद्धता अपरिहार्य भएकोमा जोड दिएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बेमस्टेक ऊर्जा मन्त्रीहरूको तेस्रो बैठकमा ऊर्जा सुरक्षामा जोड दिएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले श्रव्य दृश्यका माध्यमबाट आज काठमाडौँमा भएको बैठकमा बिमस्टेक देशका झन्डै 1 अर्ब 70 करोड जनताको भविष्यलाई दृष्टिगत गर्दै ऊर्जा क्षेत्रले सामना गरिरहेका गम्भीर समस्यालाई सम्बोधन गर्न पारस्परिक विश्वास, भावी प्रयासहरूमा स्पष्टता र उद्देश्यमा इमान्दारिता अत्यन्तै महत्त्वपूर्ण भएको बताउनु भएको छ। आजको हाम्रो विचार विमर्शले बिमस्टेक क्षेत्रमा ऊर्जा सहयोग अभिवृद्धि गर्न योगदान पुर्याउने विश्वास व्यक्त गर्दै उहाँले ऊर्जाका लागि पर्याप्त वित्त परिचालनका साथै प्रविधि हस्तान्तरणका लागि पनि बढुवा दिनुपर्नेमा जोड दिनुभयो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको मरियोपोल शहरमा रहेको एकमात्र सैन्य क्याम्पका कमान्डरले आफूहरूलाई सहयोग गर्न विश्व समुदायसँग आग्रह गर्नुभएको छ। मेजर सेरही भेलिनाले एउटा भिडियो सन्देश जारी गर्दै आफूहरूको क्याम्पमा रहेका झन्डै 500 घाइते सेना र आश्रय लिइरहेका झन्डै 1 लाख गैर सैनिकलाई मरियोपोल शहरबाट बाहिर निकाल्न सहयोगका लागि आह्वान गर्नुभएको हो। रुसको रक्षा मन्त्रालयका अनुसार मारियोपोलमा रहेका सैनिकहरूलाई GMT 11 अर्थात् नेपाली समय अनुसार आज बेलुकी 4:45 बजे भन्दा पछाडिको समय तोकिएको थियो। सैन्य कमान्डरले रुसले दिने यो सम्भवतः अन्तिम समय हुन सक्ने भन्दै त्यहाँ रहेका घाइते सेना र गैर सैनिकलाई बाहिर निकाल्न पनि सहयोगका लागि आग्रह गरिएको हो। त्यस पछाडिको घटनाको बारेमा भने जानकारी प्राप्त छैन। उहाँले आफूहरूले अन्तिम समयसम्म पनि आत्मसमर्पण भने नगर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। मारियोपोलमा ठूलो संख्यामा रुसी सैनिक रहे पनि अझैसम्म सहर कब्जा गर्न भने नसकेको मारियोपोल नगर परिषदलाई उद्धृत गर्दै रोइटर्सले जानकारी दिएको छ। कालिका समाचारमा अब खेल समाचार। मुख्यमन्त्री कप राष्ट्रिय पुरुष कबड्डी प्रतियोगिताको उपाधि विभागीय टोली नेपाल आर्मी क्लबले जितेको छ। बुधबार भएको फाइनल खेलमा अर्को विभागीय टोली नेपाल एपीएफ क्लबलाई हराउँदै आर्मीले उपाधि जितेको हो। देशकै सर्वाधिक धनराशिको मुख्यमन्त्री राष्ट्रिय पुरुष कबड्डी प्रतियोगिताको उपाधि भिडन्तमा आर्मीले एपीएफलाई 40-16 को फराकिलो अन्तरले हराएको थियो। कैलाली जिल्ला कबड्डी संघको आयोजनामा धनगढीमा भएको प्रतियोगिताको उपाधिसँगै आर्मीले नगद 1,50,000 रुपैयाँ प्राप्त गरेको छ। उपविजेता एपीएफले नगद 80,000मा चित्त बुझाएको छ। सेमिफाइनल पुगेका दुई टोली सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशले तेस्रो स्थान प्राप्त गरेका छन्। दुवै टोलीले 40-40 हजार रुपैयाँ प्राप्त गरेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा।
J Steel FE 500, FE 500D. Bijiya Cement master builder OPC cement, building your future.
Hero hero super Splendor, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो।
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
Yes, Yamaha.
सत्ता गठबन्धनले महानगर र उपमहानगरको भागबण्डा टुङ्ग्यायो। केन्द्रीय सहमति र निर्णयलाई अनिवार्य पालना गर्न सर्कुलर जारी गर्ने तयारी। एमालेलाई पैसामा खरिद गर्न सम्भव नभएको अध्यक्ष ओलीको दावी। अनुचित प्रलोभनलाई आफ्नो पार्टीमा छेउ समेत पर्न नदिने जिकिर। युक्रेनी सेनाका कमान्डरद्वारा विश्व समुदायसँग सहयोगको अपिल। यो अन्तिम समय समेत हुन सक्ने भन्दै त्यहाँ रहेका घाइते र गैर सैनिकलाई बाहिर निकालिदिन आग्रह। र राष्ट्रिय पुरुष कबड्डी प्रतियोगिताको उपाधि आर्मीलाई। यो सँगै एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।